ऐतिहासिक पदक जित्न सफल पलेसा गोवर्धन आज काठमाडौँ फर्किनु भएको छ। पेरिस ओलम्पिकमा काँस्य पदक जित्न सफल उनी आज काठमाडौँ फर्किनु भएको हो र यसै गरी उहाँको यहाँ जुन ऐतिहासिक र यो ठुलो पदकका लागि भएको जुन यो सफलता छ, यसको लागि यहाँ विभिन्न निकायकादेखि लिएर उनको समर्थकहरूको ठुलो भिड लागेको छ, ठुलो सङ्ख्यामा भिड लागेको छ अहिले यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा। र हामी यतिखेर अन्तर्राष्ट्रिय विमानस्थलमा आइराख्दाखेरि उनको स्वागतका लागि यहाँ सर्वसाधारणदेखि लिएर खेलाडीहरूको पनि ठुलो घुइँचो लागेको छ, ठुलो भिड लागेको छ। र यो जुन ऐतिहासिक सफलता छ नेपालको 60 वर्षको ओलम्पिकमा सहभागिता जनाइसकेपछि यो खेललाई जुन यो पारा ओलम्पिकमा पलेसा गोवर्धनले सफलता प्राप्त गर्नुभएको छ, यसको जुन सफलताको ठुलो मानक रहेको छ। र जुन यो काँस्य पदक जितेकी थिइन् उनले पेरिस ओलम्पिकमा, पेरिस पारा ओलम्पिकमा उनले योभन्दा अगाडि पनि एसिया ओलम्पिक एसिया खेलकुदमा जित दर्ता गरेकी थिइन्। र यसै गरी यहाँ ठुलो घुइँचो लागेको छ जुन यो उनले सर्बियाकी खेलाडीलाई प्रतिस्पर्धीलाई 15-8 स्कोरले पराजित गर्दै यो काँस्य पदक जित्न सफल भएकी हुन्। र उनको स्वागतका लागि यहाँ विभिन्न बाजागाजा सहितको टोली छ, समर्थकको घुइँचो छ, प्रेसहरूको घुइँचो छ। उनी केही क्षणमा नै यहाँ 8 बजे ल्यान्ड गर्ने भन्ने जुन जानकारी थियो त्यसको लगतै नै यहाँ अहिले उनको स्वागतको तयारी भइरहेको छ र उनी केही क्षणमा नै यहाँ प्रवेश गर्नेछिन्, यहाँ आउनेछिन्, ल्यान्ड भएर अहिले यहाँ उनको आगमन हुनेछ। हामी यति बेला दृश्य देख्न सक्छौँ, यहाँ विभिन्न खेलाडी मात्र नभएर नेपालको खेल क्षेत्रलाई माया गर्ने समर्थकहरूको पनि यहाँ घुइँचो लागेको छ। यो अहिले अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको स्वागतको लागि यहाँ ठुलो भिड लागेको छ। र नेपालले सन् 1964देखि जुन ओलम्पिकमा सहभागिता जनाएको थियो त्यसको कुनै पनि पदक यति ठुलो मात्रामा जुन यो काँस्य पदक जित्नु भएको छ पलेसा गोवर्धनले, उनको यो ऐतिहासिक सफलतामा नेपालको पनि शिर उच्चो गर्ने ठाउँ भएको छ र यो ठुलो र पहिलो ठुलो ऐतिहासिक सफलता हो। र यसको लागि उनको यो सफलतामा नेपालीहरू सबैको यहाँ साथ रहेको छ। उनीहरूको यहाँ उनको स्वागतका लागि पनि यहाँ खेलाडी लगायतका ठुला ठुला व्यक्तित्वहरूको पनि यहाँ स्वागतका लागि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु भएको छ। र सानोतिना मात्र भएर होइन जोड्ने ल, र हामी यहाँ रहेका जुन स्वागत गर्न बस्नुभएका समर्थकहरूसँग पनि कुराकानी गर्दैछौँ। यो सफलतामा तपाईँको प्रतिक्रिया के छ?
यो सफलता अनि यो देशको सफलता हो, यसमा सबैले गर्व गर्नुपर्छ। हामी सबैजना गौरवान्वित छौँ। यो नेपालमा पहिलो ऐतिहासिक ओलम्पिकको मेडल हो र काँस्य पदक ल्याएकोले हामीलाई पनि धेरै गर्व लागेको छ। त्यही माथि हाम्रो टाइकोन्डो विधाको भएको कारणले गर्दाखेरि साह्रै नै धेरै नै धेरै नै नेपाल टाइकोन्डो सङ्घ, ललितपुर टाइकोन्डो सङ्घ, काठमाडौँ टाइकोन्डो सङ्घ, सब 75 जिल्ला र टाइकोन्डो सङ्घ, नेपाल टाइकोन्डो सङ्घ सबै एकदम हर्षित हर्षला भएको छ।
पलेसा गोवर्धनलाई नै चाहिँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ?
पलेसा गोवर्धन व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भने अझ योभन्दा अब काँस्य पदक जित्नुभयो, अर्को चोटि चाहिँ ओलम्पिकमा स्वर्ण पदक जितेको सबैले देख्न पाउने आशा गरेको छ। अर्को पटकमा चाहिँ ओलम्पिकमा चाहिँ स्वर्णको आशा गरेको छ। त्यही भन्न चाहन्छु। अर्को पालि चाहिँ स्वर्णको लागि चाहिँ उहाँले भर प्रयास गर्नु होला भन्ने र गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। र पक्कै पनि यो निकै नै ठुलो सफलताको विषय बनेको छ र ऐतिहासिक विषय पनि बसेको छ। नेपाली खेलकुद इतिहासमा यो सबैभन्दा ठुलो पदक र ओलम्पिकमा पनि करिब 60 वर्षको इतिहासमा नै यो ठुलो पदक मानिएको छ। यो सफलतालाई कसरी हेर्नुभयो?
एकदमै गौरवका साथ हाम्रो नै इतिहासकै अब पहिलोचोटि नै हाम्रो ब्रोन्ज मेडल, त्यही भएर एकदमै गौरवमय नै छ हाम्रो लागि।
पलेसा गोवर्धनलाई नै चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँलाई धेरै बधाई नै दिन चाहन्छौँ हामीले। अनि अब यसपछि अब अर्को ओलम्पिकको लागि उहाँ त सिधै सेलेक्ट नै हुन्छ यस्तो भइसकेपछि। अब जस्तै यसपालि अब हाम्रो काँस्य पदक आएको छ भने अर्कोचोटि अब यस्तै अब स्वर्ण पदकको लागि अझ मिहिनेत गर्नुपर्छ भनेर।
हस्, यो जुन यो ठुलो सफलता छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पलेसा गोवर्धनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हाम्रो नेपाल देशको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने अहिलेसम्मको यो नेपालको ऐतिहासिक काँस्य पदक भएकोले हामी सिङ्गो नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट पनि।
हामी
जस्तै यो खेलाडीहरूलाई चाहिँ अलिकति प्राथमिकतामा नपरेको अवस्थामा नेपालमा चाहिँ होइन, सरकारले नै कस्तो खालको पहल कदमी गर्नुपर्छ जस्तो लाग्छ?
यो निश्चित रूपमा यो विषयमा हाम्रो नेपाल ताइक्वान्डो सङ्घले नै सम्पूर्ण अहिलेसम्म बेलायतमा ट्रेनिङ भयो, सम्पूर्ण नेपाल ताइक्वान्डो सङ्घको खर्च आउने जाने सबै अहिलेसम्म हालसम्म नेपाल ताइक्वान्डो सङ्घको खर्च बुझिएको छ भने हालसम्म नेपाल राष्ट्रिय खेलकुद परिषद सरकारले एक पैसा पनि खर्च उपलब्ध गराएको छैन। यसमा सरकारको ध्यान जाओस् भन्ने म चाहन्छु। म भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घको अध्यक्ष श्याम तजलेको तर्फबाट।
हस्, धन्यवाद। तपाईँ यो जुन सफलता छ नि नेपालको लागि चाहिँ सबैभन्दा ऐतिहासिक र ठुलो पदक पनि हो ओलम्पिकमा होइन, खेलकुदै क्षेत्रमा पनि, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
यसमा चाहिँ अहिलेसम्ममा नेपालको ऐतिहासिक पदक हो हाम्रो पारा ओलम्पिकमा होइन। अहिले यो 20 दशकभन्दा पछिको ठुलो ऐतिहासिक हो। यहाँ चाहिँ सरकारले चाहिँ बजेट नगरेर आफ्नो चाहिँ उदार बजेटमा चाहिँ पठाइरहेको छ। यो खेलाडीको यो लगनसित देनलाई चाहिँ सरकारले चाहिँ अझै चाहिँ उच्च राखी भावना गरी गर्नुपर्छ मलाई लाग्छ।
धन्यवाद। पक्कै पनि नेपालको लागि यो निकै नै ठुलो सफलता हो, यो ऐतिहासिक क्षण पनि हो र यो उत्सवको रूपमा अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो दृश्यहरू देख्न सक्छौँ। यहाँ विभिन्न झाँकीदेखि लिएर समर्थक लगायतका खेलाडीहरूको पनि ठुलो भिड लागेको छ। विशेष गरी जुन यो पारा ओलम्पिकमा पलेसा गोवर्धनले जुन सफलता हासिल गर्नुभएको छ, यो नेपालको लागि पनि ठुलो ऐतिहासिक पदकका रूपमा लिएको छ र उनलाई यो हामी पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। यो नेपालको लागि गरिएको यो जुन उनले गर्नुभएको मेहनत थियो, यो मेहनत चाहिँ अहिले आएर जुन पारा ओलम्पिकमा उनले सफलता हासिल गर्नुभएकोमा हामी उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामी अहिले देख्न सक्छौँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पलेसा गोवर्धनको स्वागतका लागि यहाँ ठुलो झाँकी लगायतका समर्थक र खेलाडीहरूको उपस्थिति रहेको छ। हामी यसरी नै प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाउँदैछौँ र केही क्षणमा नै पलेसा गोवर्धन अहिले यहाँ आउनुहुनेछ र हामी उहाँहरूसँगको पनि कुराकानी गर्नेछौँ र उहाँ केही समयमा नै यहाँ प्रवेश गर्नुहुनेछ। अहिले 8 बजेको उनको ल्यान्डिङ भइसकेको छ भने केही क्षणमा नै उनी यहाँ आउने हुनेछ। र नेपालले सन् 1964देखि ओलम्पिकमा सहभागिता जनाउँदै आएकोमा अहिले करिब यो 60 वर्षको अवधिमा नेपालले यो सबैभन्दा ठुलो पदकको रूपमा ठुलो पदक जितेकी छिन् र पेरिसमा भएको पारा ओलम्पिकमा पलेसा गोवर्धनले तेक्वान्डो मार्फत 57 केजीको समूहबाट उनले काँस्य पदक जितेकी थिइन्। र अहिले यहाँ समर्थक लगायत विभिन्न झाँकी सहित यहाँ सञ्चारकर्मीको समेत ठुलो भिड लागेको छ। हामी यो अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सक्छौँ यो उत्सवको दिन बनेको छ। यो उत्सवको दिनलाई नेपालीहरूले ठुलो आफ्नो गौरवको विषय बनिसकेको छ नेपालीहरूको। कुरै गरौँ क्या। र यो ऐतिहासिक क्षणलाई कसरी लिनुभएको छ, जुन यो सफलतालाई कसरी लिनुभएको छ?
स्पेसली यो हाम्रो सफलता एउटा खेलाडीले जुन देशको लागि चाहिँ ओलम्पिकमा पारामा पहिलो पटक यो जुन पदक काँस्य पदक ल्याउँछ, यो एकदम हिस्ट्रीमा एउटा ऐतिहासिक पदक हो। त्यो कारणले हामी खेलाडी लगायत हामी सम्पूर्ण देशवासी नै खुसी छौँ। यो राष्ट्रको लागि पदक ल्याएको हो, बहिनी आफैले पनि भनिरहेको छ र यसमा चाहिँ ज्यादा नै हामी लगायत सम्पूर्ण नेपालीवासी चाहिँ खुसी छ।
यो हाम्रो खेलकुद क्षेत्रमा चाहिँ सरकारले नै विशेष पहल कदमी गर्यो भने योभन्दा ठुलो पदकको पनि अपेक्षा गर्न सकिन्छ नि होइन?
अभियसली राज्यले चाहिँ अब यो खेलकुदमा चाहिँ लगानी गर्ने हो भने योभन्दा पनि ठुलो पदक ल्याउन सकिन्छ र इन्टरनेसनल एक्सपोजर चाहिँ खेलाडीलाई सबैभन्दा बढीको आवश्यकता पर्छ र राज्यले चाहिँ बेलैमा चाहिँ यसमा लगानी गर्ने भने आज काँस्य छ भने भोलि स्वर्ण जित्ने
विशेष गरी पलेसा गोवर्धनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्पेसली पलेसा गोवर्धनलाई पहिला सुरु त पहिला बढाइदिन चाहन्छु र योभन्दा पनि माथिको जुन पदक आउने अब नेक्स्ट टाइमको ओलम्पिकमा चाहिँ अवश्य पनि उसलाई गोल्ड मेडल लिन चाहिँ सफलताको शुभकामना पनि दिन चाहन्छु र अहिले आउने कुनै पनि प्रतियोगिताको लागि चाहिँ शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद। यो सफलताले तपाईँले कसरी लिनुभएको छ?
यो सफलताले मलाई एकदमै धेरै खुसी लागेको छ। एज अ म त महिला भएर पनि महिलाले यत्रो धेरै प्रगति गर्दा मलाई एकदम धेरै खुसी लागेको छ। सबैलाई तेक्वान्डो परिवार सबैलाई म बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन पलेसा।
हस्, धन्यवाद। र यसै गरी यो जुन माहौल बनेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, यो खुसीको माहौल, यो उत्सवको माहौल जुन यो सफलता हासिल गर्नुभएको छ पलेसा गोवर्धनले पारा ओलम्पिकमा काँस्य पदक ल्याएर यो 60 वर्षको नेपालको सहभागिता रहेको यो ओलम्पिकमा यो 60 वर्षको अवधिमा यो ऐतिहासिक र ठुलो पदक अहिले सफलता प्राप्त भएको छ। नेपाललाई पनि यो नेपालको पनि विशेष गौरवको दिन रहेको छ, क्षण रहेको छ र उनी पेरिस ओलम्पिकमा काँस्य पदक जितेर आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो क्षेत्रमा जुन प्रवेश गर्दै हुनुहुन्छ त्यसको लागि यहाँ निकै नै ठुलो स्वागतको व्यवस्था गरेको छ, निकै नै ठुलो झाँकी सहितको समर्थक सहितको खेलाडीहरूको यहाँ उपस्थिति रहेको छ। आउनुभयो र यहाँ मौलिक बाजागाजा सहितको टोली पनि सहभागी भएको छ। यहाँ यता यताबाट जाउँ, होइन यता यता यता। र यो पलेसा गोवर्धनको मात्र सफलता होइन, यो हामी सबै नेपालीको सफलता हो। जुन नेपालले पारा ओलम्पिकमा यो पलेसा गोवर्धनले पेरिस ओलम्पिकमा पारा ओलम्पिकमा ल्याएको सफलता यो नेपालीहरूको पनि सफलता हो। र यहाँ हामी देख्न सक्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थक लगायतका खेलाडीहरूको पनि निकै नै ठुलो भिड लागेको छ। यो उत्सवको दिन बनेको छ। यहाँ बाजागाजा सहितको टोली पनि सहभागी भएको छ उनको विशेष स्वागतका लागि। र यहाँ निकै नै हामी देख्न सक्छौँ यो उत्सवको दिन बनेको छ, खुसीको दिन बनेको छ। हामी यहाँ रहेकाहरूसँग पनि कुराकानी गर्दैछौँ। र जुन यो क्षेत्रमा छ अहिले हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उहाँको स्वागतका लागि खेलाडीहरूको पनि घुइँचो लागेको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्दैछौँ। यो सफलतालाई कसरी लिनुभएको छ यो खुसीको क्षणमा?
हामी एकदम खुसी छौँ। हाम्रो टिमहरू सबैजना यहाँ चाहिँ उसलाई स्वागतको लागि हामी यहाँ अहिले आइरहेछौँ स्वागत गर्नलाई। एकदम खुसी, हामीले नै जिते जस्तो भइरहेछ नेपालको लागि पदक ल्याएर।
विशेष पलेसा गोवर्धनलाई नै चाहिँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ?
म त पर्सनल के भन्न चाहन्छु भने उसले गेम जित्दा चाहिँ हाम्रो आँसु नै आएको थियो आँखाबाट होइन। म एकदमै हाम्रो नेपाल एकदम खुसी छ कि म पर पर्सन चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। एकदम खुसी, नेपाल तेक्वान्दो सङ्घदेखि सबजना एकदम खुसी।
हस्, पक्कै पनि यो एकजना पलेसा गोवर्धनको मात्रै पनि खुसी होइन, उनको सफलता मात्रै पनि होइन, यो हामी सबै नेपालीको सफलता र खुसी हो। र यो खुसीका लागि यहाँ निकै नै उत्सवको बनेको छ। जुन अहिले यहाँ उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पारा ओलम्पिकमा जुन खेल, जुन पदक जितेर अहिले आउँदैछिन्, उनको स्वागतका लागि यहाँ निकै नै ठुलो तयारी भएको छ र उनलाई आज नगर परिक्रमा पनि गराइनेछ। यो सफलतालाई कसरी हेर्नु भएको छ?
हजुर,
पलेसा गोवर्धनको जुन सफलता छ यसलाई कसरी हेर्नु भएको छ?
like it's such a historic moment for every Nepalese and हामी पनि नेसनल टिमकै मेम्बर हो नि त, त्यसैले हामीलाई धेरै खुसी लागिरहेछ। Like historic moment, a big moment for every Nepalese and every one of us के।
Thank you. यो सफलता छ पलेसा गोवर्धनले जुन काँस्य पदक जित्नु भएछ, खुसीको क्षण बनेको छ अहिले नि, प्रत्येक नेपालीको खुसीको दिन हो होइन?
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
धेरै हामीहरूलाई प्राउड फिल भइरहेछ कि उहाँले चाहिँ ऐतिहासिक पदक जित्नु भएको छ अनि आगामी दिनको लागि पनि उहाँलाई धेरै धेरै बधाई र शुभकामना छ।
हजुर आफै पनि खेलाडी हो।
हामीहरू सब नेसनल टिम हो, नेपाल नेसनल टिम, अनि उहाँ चाहिँ हाम्रो कोच हुनुहुन्छ।
विशेष गरी पलेसाले जुन काँस्य पदक जित्नु हुँदाखेरि यो चाहिँ उनको मात्रै सफलता होइन, प्रत्येक नेपालीको सफलता हो।
सबको
तर व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पलेसालाई नै चाहिँ के भन्नुहुन्छ?
अब के भन्ने, धेरै धेरै बधाई छ। उहाँले धेरै मेहनत गर्नुभएछ, एउटा पारा भएर एउटा गर्ल्स भएर धेरै मेहनत गर्नुभएछ अनि अगाडि बढ्नुभएछ।
यो तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ होइन, राष्ट्रिय खेलाडी हो, अनि त्यो भनिराख्दाखेरि चाहिँ नेपालले चाहिँ अलिकति प्राथमिकता नदिएको अवस्थामा खेल क्षेत्रलाई होइन, अनि यसकै प्रवर्धनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। अब गभर्मेन्टले अझै सपोर्ट गर्नु पर्यो ट्रेनिङको, जसरी उहाँलाई ट्रेनिङ बाहिर पठाएको छ, अरू पनि नेपाली प्लेयरहरूलाई, हरेक प्लेयरहरूलाई पठाउनुहुन्छ नि, राम्रो गर्नुहुन्छ, राम्रो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। र पक्कै पनि जुन सरकारले गर्नुपर्ने खेलाडीहरू र खेल क्षेत्रमा गर्नुपर्ने जुन योगदान छ, जुन तालिमको कुरा आउँछ, जुन उनीहरूले प्र्याक्टिस गर्ने ठाउँको कुरा आउँछ, ती सबै कुरामा नेपाल कुनै न कुनैमा चुकिरहेको अवस्थामा अहिले भने पलेसा गोवर्धनको जुन यो सफलतालाई निकै ठुलो र ऐतिहासिक सफलता हो, यो पलेसाको मात्र सफलता होइन। र यसै अवसरमा यहाँ खेलाडी लगायतका ठुल्ठुला व्यक्तिहरूका छौँ र यो जुन उनलाई उनी आइसकेपछि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरिसकेपछि यहाँ उनलाई आज नगर परिक्रमा गराइनेछ। विभिन्न स्थान हुँदै, विभिन्न क्षेत्र हुँदै उनलाई त्रिपुरेश्वर लगायत त्रिपुरेश्वरको राखेपको प्राङ्गणमा लगेर ठुलो भव्य स्वागत गरिनेछ र उनलाई त्यहाँ लगेर विशेष धन्यवाद ज्ञापन गरिनेछ, विशेष स्वागत ज्ञापन गरिनेछ। यो क्षणलाई तपाईँ कसरी, तपाईँको प्रतिक्रिया के छ? जुन पलेसाले यो पदक जित्नु भएको छ, सबै नेपालीको ठुलो, अहिलेसम्मकै ठुलो पदक हो, के भन्नुहुन्छ?
हामीलाई एकदम खुसी लागिरहेको छ। अब हामीले उहाँले गर्दा धेरै प्रेरणाहरू पाइरहेका छौँ। अब हामी पनि राम्रोसित उहाँको हेरेर हामीले पनि सक्छौँ भनेर राम्रोसित खेललाई अगाडि बढाउँछौँ भन्ने चाहिँ मेरो भनाइ छ।
पलेसालाई नै व्यक्तिगत रूपमा के भन्नुहुन्छ?
उहाँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामी धेरै खुसी छौँ।
नेपालको लागि एउटा नेपाल
धेरै नेपालको लागि एकदम ऐतिहासिक एउटा यस्तो धेरै ठुलो पदक जित्नु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। र केही क्षणमा नै उनको यहाँ प्रवेश हुनेछ। आज उनी पारा ओलम्पिकमा काँस्य पदक जितेर अहिले यहाँ प्रवेश गर्नुभएको छ। हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। छेकिन्छ नि त पुरै। एउटा बाइक दिन्छु र यो खुसीको क्षणमा हामी यहाँ क्षणलाई कसरी हेर्नु भएको छ? जुन यो काँस्य पदक अहिलेसम्मकै ठुलो होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो त यतिको त योभन्दा खेलकुदमा योभन्दा खुसियाली नै छैन। एकदम भव्य र सभ्य भएको छ। नेपालको चिनारी विश्वमा गराएको छ पलेसाले, एकदमै राम्रो छ। यो त एकदम ठुलो अपर्च्युनिटी हो।
विभिन्न कमी कमजोरीका बावजुद पनि यति ठुलो नेपालको लागि पहिलो पदक जित्नु चाहिँ निकै नै हामी सबै नेपालीको सफलता हो।
एकदम हामी सबै नेपालीको सफलता, सबै खेलकुदको सफलता एकदम जय जय छ। हजुर
सरकारले खेल क्षेत्रलाई अलिकति प्राथमिकता नदिएको अवस्थामा यसमा चाहिँ तपाईँको भनाइ के छ?
हजुर, सरकारले प्राथमिकता नदिएको पनि भन्न मिल्दैन होइन, दिएको पनि छ, त्यसमा अरू थप गर्नुपर्छ। हाम्रो प्यारेन्ट्सको पनि ठुलो भूमिका रहेको छ यसमा। हवस्, thank you.
हजुर, धन्यवाद। र पक्कै पनि हामी यहाँ देख्न सक्छौँ, यहाँ समर्थक लगायतका खेलाडीहरूको पनि ठुलो भिड लागेको छ। बाजा गाजा सहितको टोली निकै नै स्वागत गर्ने अवस्थामा रहेको छ र केही क्षणमा नै उनी यहाँ प्रवेश गर्नेछिन् र यहाँ उनको प्रवेश भइसकेको छ। पारा ओलम्पिकमा उनले काँस्य पदक जितेर अहिले उनी आइसकेकी छिन्। आइसक्यो, र अहिले यहाँ देख्न सक्नु आइसक्यो रे। र उनी र यहाँ नेपाल पुलिस लगायतका पनि यहाँ निकै नै घुइँचो लागेको छ, भिड लागेको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो निकै उत्सवको विषय बनिसकेको छ। उत्सव नै हो, हामी सबै नेपालीको उत्सव नै हो र उनलाई यसरी स्वागत गरिँदैछ। र उनी यहाँ आइसकेकी छिन्। उनीहरूसँगै हिँड्नु न, उनीहरूसँगै त्यतिकै। उनलाई यो स्वागत गरिसकेपछि उनलाई अहिले नै नगर परिक्रमा गराइनेछ। उनलाई बानेश्वर हुँदै, पुरानो बानेश्वर हुँदै विभिन्न क्षेत्र परिक्रमा गरिसकेपछि केही क्षणमा नै राष्ट्रिय खेलकुद परिषदसम्म लगेर उनको भव्य स्वागत गरिनेछ। उनको केही हामी उनको प्रतिक्रिया के छ हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ। र यो निकै नै उत्सवको माहौल बनेको छ। यो पक्कै पनि खुसीको क्षण हो। यो पलेसा गोवर्धनको मात्रै खुसियाली होइन, उनको मात्रै खुसी होइन, यो प्रत्येक नेपालीको खुसी हो। अगाडिबाट हिँड्नु न, अगाडिबाट। र यो अन्तर्राष्ट्रिय विमानस्थलमा उनी आइसकेपछिको जो खेलाडीहरूको स्वागत छ, यो हामी देख्न सक्छौँ। यो सम्पूर्ण नेपालीको स्वागत भएको छ, उत्सव बनेको छ। र यहाँ सुरक्षाकर्मीलाई नै एकदमै गाह्रो अवस्था छ यो भिड थाम्नका लागि। सुरक्षाकर्मी लगायत यहाँ सञ्चारकर्मीको पनि निकै भिड लागेकाले पनि यहाँ उनलाई कसरी लैजाने यहाँ व्यवस्थापन भइरहेको छ। अहिले यहाँ खेलकुद मन्त्रीको पनि उपस्थिति रहेको छ उनको स्वागतको लागि। यहाँ खेलकुद मन्त्री तेजीलाल चौधरी पनि आइसक्नु भएको छ उनको विशेष स्वागतको लागि। बाजा गाजा झाँकी सहितको टोली रहेको छ।
यो भिड थाम्न निकै नै असहज भइसकेको छ र यहाँ प्रेस लगायतका पनि भिड भएकोले पनि यहाँ निकै नै असहजता पनि भइसकेको छ। र उनको यो सफलताका लागि पनि यहाँ अहिले स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी पनि आउनु भएको छ। र साना साना बालबालिकाहरूको जो चाहिँ खेल क्षेत्रमा अहिले उनीहरूको प्रवेश भइरहेको अवस्थामा उनीहरूले पनि यहाँ उनको स्वागतका लागि यहाँ आइसकेको छ र अहिले उनको यहाँ भव्य स्वागत भइरहेको छ। र उनलाई यो सुरक्षा घेरा, एकदमै ठुलो सुरक्षा घेरामा यहाँ भव्य स्वागत भइरहेको छ। स्वागत गर्नुहुन्छ? उहाँ आउनु भएको छ, केही गर्नुहुन्छ होला? र यति बेला यहाँ हामी उहाँलाई देख्न सक्छौँ जसले चाहिँ नेपालको लागि यो काँस्य पदक अहिलेसम्मको ऐतिहासिक र ठुलो पदक जितेर उनी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमान मार्फत हामी सबै समर्थकको माझ आइसक्नु भएको छ।